का साथ शरीरलाई कम्पन दिने र हाँस्यासन गर्ने। अब सूक्ष्म व्यायाममा प्रवेश गर्ने। ढाड गर्दनलाई सिधा राख्ने। युरिक एसिडको लागि धेरै फाइदाजनक अभ्यास गर्दाखेरि सामान्य भए पनि सबै अवस्थाको मान्छेले गर्न सकिने अभ्यास। योगामा गरिने थेरापी जोर्नीहरूलाई खुलाइदिन्छ। जोर्नीहरूमा फोहोर मैला वायु विकार जम्मा भएर बसेको हुन्छ, त्यसबाटै युरिक एसिड अर्थात् बाथको समस्या उत्पन्न हुने र त्यो समस्याको कारणले जोर्नी दुख्ने समस्याहरूको लागि धेरै फाइदाजनक अभ्यास, लाभदायक अभ्यास। जोर्नीहरूलाई खुलाइदिन्छ र पैतालादेखि कम्मरसम्मको सम्पूर्ण भागलाई तन्दुरुस्त राख्छ, नसाहरू च्यापिन दिँदैन। क्रस गरेर गर्नुहोला। दायाँ बायाँ।
अघि उसले देखाएको थियो एउटा मल्टी कलर कलर
गोलाकारमा घुमाउने, गोलाकारमा। यसलाई सिधा राख्ने, अर्कोलाई खुम्च्याउने, बिस्तारै तलमाथि दुवैतर्फबाट। पश्चिमोत्तानासन धेरै नै फाइदाजनक अभ्यास। महिनावारीमा हुने गडबडी, कहिले ढिला हुने, कहिले चाँडो हुने, ब्लिडिङ हुने, तल्लो पेट दुख्ने, पाठेघरसँग सम्बन्धित समस्या लगायत यहाँ एकपटक अभ्यास गर्ने। हातलाई माथि उठाउने, श्वास लिँदै माथि, बिस्तारै सामान्य अवस्था। अब खुट्टालाई फैलाएर राख्ने, दायाँ हातले दायाँ खुट्टाको पन्जामा सपोर्ट दिने, बायाँ हातलाई सिधा माथि। कोखा कम्मरलाई धेरै राम्रो गर्छ, धेरै मजबुत गर्छ। श्वास छोड्दै साइडमा जाने, माथि। अब अर्को साइड, हातलाई फैलाइदिने, बिस्तारै दायाँ बायाँ गर्ने। एउटा हातलाई सिधा पछाडि, अर्को हातलाई अगाडि, शिरले घुँडालाई छुने कोसिस गर्ने। अगाडिबाट माथि, एउटा हातले पछाडि टेक्ने, अर्को हातलाई अगाडिबाट माथि गर्ने। गोलाकारमा दुवैतर्फबाट। अलिकति झड्का दिएर दायाँ बायाँ। अब सक्नेहरूले ढाड गर्दन दुख्ने समस्या नहुनेहरूले शिरले जमिनमा छुने कोसिस गर्ने, श्वास छोड्दै अगाडि जाने, श्वासलाई रोकेर अडिने, शिरले जमिनमा छुने। अब गरेर राख्ने, हातलाई फैलाइदिने, ढाड गर्दनलाई सिधा गर्ने, मनलाई एकाग्र गर्ने, मनलाई शान्त गर्ने। अर्को महत्त्वपूर्ण प्राणायाममा प्रवेश गर्ने। दायाँ हात उठाउने, एकातर्फको नाकलाई बन्द गर्ने, एकापट्टिबाट लिएको श्वासलाई अर्को तर्फबाट छोडिदिने, अर्थात् श्वास लिँदा र छोड्दाको समयको गतिलाई बराबरी बनाएर अभ्यास गर्ने अनुलोम विलोम प्राणायाम। मनलाई एकाग्र गरेर भित्रैदेखि साधनाप्रति समर्पित भएर समर्पणको भावनाले अभ्यास गर्ने। योग साधनाप्रति आस्था जगाएर अन्तरात्मादेखि नै, अन्तर्हृदयदेखि नै समर्पित भएर समर्पणको भावनाले अभ्यास गरियो भनेदेखि शरीरमा चाँडै नै योगको प्रभाव पर्दै जान्छ। योगबाट फाइदा लिनको लागि कम्तीमा पनि 3 महिनासम्म अभ्यास गर्नै पर्छ र अभ्यास गरेर मात्रै हुँदैन, योग साधनाले मात्रै हुँदैन, खानपिनमा पनि विचार पुर्याउनै पर्छ। आहार विहारमा विचार पुर्याउन सकिएन, खानपिनमा नियमितता सन्तुलन भएन भनेदेखि योग गर्नुको कुनै अर्थ हुँदैन। त्यसैले खानपिनमा पनि विचार पुर्याएर खानपिन गर्ने, तामसिक आहारको प्रयोग गर्दै नगर्ने। मैले भनेको छु यहाँहरूलाई, यो योगामा खानपिनलाई 3 भागमा विभाजन गरिएको छ। तामसिक आहार, राजसिक आहार, सात्विक आहार। त्यसैले तामसिक आहारको प्रयोग गर्दै नगर्ने, राजसिक आहारको कम प्रयोग गर्ने, सात्विक आहारको बढी प्रयोग गरियो। सधैँ सकारात्मक सोचका साथ रहियो। नकारात्मक सोचहरू, नकारात्मक विचारहरू आफ्नो दिमागमा उत्पन्न हुन दिएन भनेदेखि र दिनचर्या राम्रो भयो भने योगले पनि शरीरमा प्रभाव पर्दै जान्छ। त्याग, समर्पण र लगनशीलताले भरिएको पूर्ण घडा जस्तै बन्न सक्नुपर्छ र जीवनलाई सत्मार्गमा डोराउनको लागि धेरै सहयोग पुर्याउँछ योग साधनाले, प्राणायामहरूको अभ्यासले, नियमित साधना गर्नाले शरीरलाई लगनशील। यो कुनै कृत्रिम अभ्यास होइन, प्राचीन र वैज्ञानिक सिद्ध अभ्यास हो। सम्पूर्ण मानव जातिलाई सहनशील, लगनशील, इमान्दार, चरित्रवान, धार्मिक, शरीर, मन र वचनमा शुद्धता, शरीरमा जथाभावी काम गर्ने इन्द्रियहरूलाई नियन्त्रणमा राखी सम्पूर्ण रोगबाट मुक्त गरी सुख र आनन्दका साथ जीवनयापन गर्न सिकाउने एकमात्र प्राचीन तथा वैज्ञानिक विधि योग साधना। नियमित अभ्यास गर्नुहोला। लगातार अभ्यास गर्दै जाने आफूलाई चिन्नको लागि धेरै सहयोग पुर्याउँछ। आफूभित्रका गलत प्रवृत्तिहरू, खराब प्रवृत्तिहरूलाई आफैभित्रको निर्मम आन्तरिक सङ्घर्षद्वारा जब ती कुराहरूलाई परास्त गर्न सकिन्छ तब असल मानव बन्ने प्रक्रिया त्यसपछि मात्रै सुरुवात हुन्छ। त्यसैले असल मानव बन्ने प्रक्रियाको लागि नियमित साधना गर्ने, मनलाई शान्त गर्नको लागि, मनलाई एकाग्र गर्नको लागि नियमित ध्यान गर्ने, नियमित योग गर्ने, अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि, हामी अष्टाङ्ग योग गरिराखेका छौँ। अष्टाङ्ग योगमा समाहित भएर योगमा नियमित अभ्यासमा विलीन हुन सकियो, आफूलाई योग साधनामा लीन गराउन सकियो भनेदेखि मन एकाग्र हुन्छ, मन शान्त हुन्छ। त्यस्ता व्यक्तिहरूको मात्रै मन शान्त हुन्छ जसले नियमित साधना गर्छ, नियमित ध्यान गर्छ, नियमित प्राणायाम गर्छ, त्यस्ता व्यक्तिहरूको मात्रै मन शान्त हुन्छ। संसारमा कुनै पनि त्यस्तो व्यक्तिको मन शान्त हुँदैन, चाहे राजा महाराजा राजनेता जोसुकै जतिसुकै ठुला सम्पन्न व्यक्तिहरू भए पनि मन शान्त हुँदैन। साधनामा आफूलाई लगनशील बनाउन सकियो, साधनालाई खानापछिको अनिवार्य आवश्यकताको रूपमा महसुस गर्न सकियो भने मात्रै हाम्रो मन पनि शान्त हुन्छ, रोगबाट पनि हामी मुक्त हुन्छौँ र सुख र आनन्दको जीवनको सुरुवात गर्नको लागि धेरै सहयोग पुर्याउँछ। एकैछिन अभ्यास गर्नुहोला अनुलोम विलोम। अब शीतलु प्राणायाममा प्रवेश गर्ने। शीतलु प्राणायाम मस्तिष्कमा शीतलता प्रदान गर्ने अभ्यास, अर्थात् रिल्याक्स फिलिङ हुने अभ्यास। कहिलेकाहीँ थकाइ लाग्यो, धेरै आलस्य महसुस भयो भनेदेखि शीतलु प्राणायामको अभ्यास गर्नुभयो भने मस्तिष्कलाई पनि राम्रो र चाँडै नै आराम प्राप्त हुन्छ, चाँडै रिल्याक्स फिलिङ हुन्छ। शिरलाई माथि गर्ने, दुवै नाकबाट छिटछिटो श्वास लिँदै छोड्दै लिँदै छोड्दै गर्ने र अन्तिममा 2-3 पटक लामो श्वास लिने, लामो श्वास छोडिदिने। अब बटरफ्लाईमा प्रवेश गर्ने। बटरफ्लाई बिस्तारै दायाँ बायाँ, सबैजना दायाँपट्टि जानुहोला। त्यसरी एकरूपता मिल्यो भने शिर ठोक, हत्केला पनि गोलाकारमा घुमाउने, घुँडालाई यथावत तलमाथि तलमाथि, दुवैतर्फबाट हत्केला घुमाउने। हरेक अभ्यास दायाँ बायाँ बराबरी अभ्यास गर्ने। अब खुट्टालाई क्रस गरेर राख्ने। अब क्रस गरेर क्रस अवस्थामा दायाँ कुइनाले बायाँ घुँडा, बायाँ कुइनाले दायाँ घुँडा। अब शिरको मालिस गर्ने, चारैतर्फबाट थिचेर। हामीले जबरजस्ती गऱ्यौँ भनेदेखि योग हुँदैन, वियोग हुन्छ। त्यसैले आसनहरू जबरजस्ती नगर्ने, प्र्याक्टिस गर्न सकिन्छ। एकजना साथीको सहारा मद्दत लिएर प्र्याक्टिस गर्न सकिन्छ, घरमा प्र्याक्टिस गर्न सकिन्छ, तर जबरजस्ती नगर्नुहोला, सक्नेहरूले अभ्यास गर्नुहोला। म पनि केही अभ्यास गर्छु। पहिला मयूरासनै गरौँ। पहिला पूर्ण मयूरासन। पूर्ण मयूरासन तरिका हेर्न सक्नुहुन्छ, तरिका सिक्न सक्नुहुन्छ। पूर्ण मयूरासन, पद्म मयूरासन है। पद्म मयूरासन गर्नको लागि पहिला पद्मासनमा बस्न सक्नुपर्छ। पद्मासनमा बस्न सकेपछि मात्रै पद्म मयूरासनमा जान सकिन्छ। ब्यानर पनि अलिकति अगाडि। पद्म मयूरासन, यो पद्म मयूरासनबाट धेरै फाइदाहरू हुन्छ है। यो जोइन्टहरू जोर्नीहरूको लागि धेरै राम्रो, हातको पाखुराहरूको लागि मजबुत बनाउँछ, पाखुराहरूलाई मजबुत बनाउँछ। आसनहरूबाट पनि धेरै फाइदाहरू छन्। अब शीर्षासन, यहाँहरूले शीर्षासन, तर शीर्षासन त्यस्तो आसन हो, आसनहरूको राजा हो शीर्षासन। त्यस्तो आसन हो जुन आसन गरेपछि अरू आसनहरूको जरुरत पर्दैन भनेर भन्ने गरिन्छ शीर्षासन। त्यसैले महत्त्वपूर्ण छ, धेरै नै लाभदायक छ, धेरै नै फाइदाजनक छ शीर्षासन। तर शीर्षासन गर्नुभन्दा अगाडि सावधानी पनि अपनाउनु पर्छ। शीर्षासन प्रेसर हाईको समस्या हुने, दमको समस्या हुने, पाइल्सको समस्या हुनेहरूले शीर्षासन गर्न सकिँदैन, अन्य सबैले गर्न सकिन्छ। र माइग्रेनको समस्या र शिरसँग, शिरोभागहरूसँग सम्बन्धित समस्या हुनेहरूले पनि शीर्षासन गर्न सकिँदैन। सावधानीहरूलाई समेत अपनाएर अभ्यास गरियो भने मात्रै फाइदा हुन्छ। त्यसैले सावधानीलाई अपनाएर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब म शीर्षासन र शीर्षासनका विभिन्न स्टेपहरूमा प्रवेश गर्छु।
पन्जाले मात्रै टेकेर उठिने गरियो भने अलिकति सहज हुन्छ, राम्रो हुन्छ। शरीरलाई हल्का बनाएर चेन्ज गर्ने, चेन्ज गर्ने, म्युजिक बजाउँदा हुन्छ। घुँडालाई खोलिदिने। अब हातलाई चलेर माथि साइडमा, दायाँ साइड जानु सबैजना, दायाँ साइड। श्वास लिँदै माथि, श्वास छोड्दै बायाँ, श्वास लिँदै माथि, घुँडालाई माथि, साइडमा। अब शरीरलाई कम्पन दिने आवाजका साथ शवासनमा सुतेर आराम गर्ने।
सबै निन्द्रा लाग्यो।
फर्केर उठ्ने, यहाँ होस् घरमा होस्, उठ्दाखेरि जुरुक्क नउठ्ने। आज मैले तपाईँहरूलाई धेरै बेर शवासनमा राखेर आराम गर्न दिइनँ, किनभने समयलाई ख्याल गर्दै, समयलाई ध्यानमा। सुगर हाई, चिनी हाई अर्थात् डाक्टरी भाषामा ग्लुकोज पनि भनिन्छ। ग्लुकोज हाई हुनेहरूको लागि रामबाण यो अभ्यास मण्डुकासन। मण्डुक भनेको भ्यागुता, भ्यागुतालाई अवलोकन गरेर बनाइएको आसन मण्डुकासन। जसरी पेटलाई थिच्दा पनि हुन्छ, पेटको नाभि क्षेत्रलाई मात्रै प्रेस गर्ने, मुठी कसेर थिच्दा मुठीको अग्रभाग यो भागले थिच्दाखेरि राम्रोसँग प्रेस हुन्छ। नाभि क्षेत्रलाई थिच्ने, श्वास छोड्दै अगाडि जाने, श्वासलाई रोकेर अडिने कोसिस गर्ने र सिधा हेर्ने, शिरले जमिनमा नछुने, भ्यागुताले शिर सिधा गर्छ, सिधा हेरेर मण्डुकासनको अभ्यास गर्ने। माथि जाँदा श्वास लिँदै जाने, तल जाँदा श्वास छोड्दै जाने, श्वासलाई बाहिरै रोकेर अडिने। जिब्रो पुरै बाहिर, आँखा ठुल्ठुला र सिंह गर्दै जस्तै गरिदिने। सुरु गरौँ। चाहिदिन्छ अर्ध मच्छेन्द्र आसन जसले सक्नुहुन्छ। पैताला घुँडाको साइडमा ल्याउने, विपरीत हातले घुँडालाई छातीतर्फ छुने, अर्को हातलाई श्वास छोड्दै हातलाई शिर र शरीरलाई घुँडाको विपरीततर्फ मोडिदिने, श्वासलाई रोकेर अडिने। अब बिस्तारै श्वास लिँदै अगाडि। अब अर्को साइड, जुन घुँडा तल छ त्यतापट्टिको हातलाई पछाडिबाट माथि लैजाने, जुन घुँडा माथि छ त्यतापट्टिको हातलाई माथिबाट लैजाने, दुवै हातलाई छुने कोसिस गर्ने, छोइसकेपछि समातेर अडिने प्रयास गर्ने।
गौमुखासन किडनीको लागि धेरै फाइदाजनक अभ्यास। जसको हात छुँदैन उहाँहरूले रुमालको प्रयोग गरेर दुवै हातलाई नजिक नजिक लैजान सक्नुहुन्छ र जसले छुन सक्नुहुन्छ उहाँहरूले समात्ने कोसिस गर्ने, जसले समात्न सक्नुहुन्छ उहाँहरू समातेर आसनमा अडिने कोसिस गर्ने। बिस्तारै अब अर्को साइडमा हेर्नुहोस् है अभ्यास कसरी गर्ने। हातलाई माथिबाट लैजाने, दुवै हातलाई छुने, छोएर अडिने कोसिस गर्ने। मूल बन्ध अर्थात् मलद्वारलाई कसेर टाइट गरेर तीनवटा बन्धका साथ महाबन्धमा प्रवेश गर्ने। महाबन्धमा प्रवेश गर्दा पेटभित्र जान्छ, पेटलाई भित्र खिच्ने। पेटभित्र खिचेको समयमा पेटभित्र राम्रोसँग मसाज भएको हुन्छ। पेटभित्रका सम्पूर्ण सूक्ष्म तन्त्रहरूको सानो आन्द्रा, ठुलो आन्द्रा, कलेजो, मृगौला सबैको सेल्फ मसाज हुन्छ भित्र। यो बन्धको समयमा यो अवस्थामा यसरी अभ्यास गर्नुहोला। अब पुरै श्वासलाई बाहिर छोड्ने, श्वासलाई बाहिर छोडिसकेपछि कण्ठलाई लक गरिदिने, उड्डयन बन्ध, पेटलाई भित्र खिच्ने, मूल बन्ध, मलद्वारलाई कस्दै टाइट गर्दै बन्धको अवस्थामा अडिने। सुरु गरौँ। फेरि एकपटक, अन्तिम पटक। एकैछिन ध्यान मुद्रामा रहनुहोला, मेडिटेसनको अभ्यास।
योग जीवनमा अपरिहार्य वस्तु हो। योग बिनाको जीवन भनेको अन्धकारमय हुन्छ। मानवका जीवनमा दुईवटा कुराहरू आफ्नो नियन्त्रणभन्दा बाहिर हुन्छ, एउटा जन्म र अर्को मृत्यु। यीदेखि बाहेक जीवनलाई कसरी सार्थक बनाउने, स्वस्थ बनाउने, सुखी बनाउने, निरोगी बनाउने र अर्को अँध्यारो पाटतिर चाहिँ कसरी जुम्सो बन्ने, रोगी बन्ने र शरीरलाई कसरी जिउने भन्ने कुराहरू चाहिँ हाम्रै हातमा छ। यदि तपाईँ हामी जो कोही पनि स्वस्थ भएर, निरोगी भएर उज्जवल जीवन बिताउन चाहन्छौँ भने योगतिर आउँ, योग गरौँ, प्राणायाम गरौँ। यसले हामीलाई जीवनको सार्थकता बनाउँछ।
बाँचुन्जेल सास खेर नजाओस् र मर्दा लास खेर नजाओस्। हामी बाँचेका दिनहरूमा चेतन मन र अवचेतन मनलाई सन्तुलन गरेर बाँच्न सक्यो भने बाँचेका जीवनहरू सुखमय साथ आनन्दित भएर बाँच्न सकिन्छ। र हामीले भौतिक शरीरलाई ध्यान दिन सकेन र भौतिक सम्पत्तिलाई मात्रै ध्यान दिन सक्यो र आध्यात्मिकलाई चिन्न सकेन भने हामीले बाँचेका दिनहरूलाई हामी उदासपूर्ण रोगी भएर बाँच्नुपर्ने बाध्यता हुन्छ। र योग साधना, ध्यान साधनामा जोड्नु भनेको आत्मालाई परमात्मासँग जोड्नु हो र आत्मालाई परमात्मासँग मात्रै जोडेर पुग्दैन र हामीले आफ्नो भित्री आत्मालाई माया गर्ने हो भने आध्यात्मिकमा हामीले लाग्नै पर्छ। र भौतिक भनेको हाम्रो बाहिरी देखिने भयो र अभौतिक भनेको आध्यात्मिक भनेको आत्मा। हाम्रो आत्माले हामीले जे विचार गर्छौँ हाम्रो शरीरले त्यही केमिकल फाल्छ। त्यसैले हामी जे सोच्छौँ त्यही बन्छौँ। त्यसैले विचारलाई कन्ट्रोल गर्नलाई हामीले ध्यान साधना गर्नै पर्छ र भौतिक शरीरलाई फिजिकल रूपमा हेल्दी बनाउनलाई हामीले योगाभ्यास गर्नै पर्छ। र योगाभ्यास र ध्यान साधनामा जोड्न सक्यौँ भने हामी बाँचुन्जेल आनन्दपूर्वक र हेल्दी भएर बाँच्न सकिन्छ।
मेरो व्यथा अनेक थरीकै थियो, तर सबै थोकको दबाई पनि मैले गरेँ, गरेर पनि अब नहुने भएर म योग साधन गर्दाखेरि बिसेक हुन्छ भनेको कारणले यहाँ आयो, मेरो बुहारीले ल्यायो। यहाँ आज 2 महिनाको बिचमा, 2-2.5 महिनाको बिचमा अनि सबै व्यथा बिसेक भयो। मलाई नभएको रोगै छैन। मलाई नभएको रोगले यो शैली अहिले मलाई सबै रोगको सफल छ।
74 साल भाद्र 2 गतेबाट सुरु भएको हो। त्यस सुरु भएपछि अहिलेसम्म हालसम्म कन्टिन्यू आइरहेको र योगामा सम्मिलित भइरहेको छु। र मेरो आफ्नो चाहिँ जुन भएका यो पेट चाहिँ ठुलो थियो र त्यस्तै मलाई सुगर पनि थियो, प्रेसर पनि थियो। ती सबै कन्टिन्यू आउँदै गर्दै गर्दै जाँदा मलाई अहिले सबै ठिक मात्रामा आएको छ, शरीर पनि फुर्तिलो भएको छ र योगा असल रहेछ, गर्नुपर्ने रहेछ भन्ने मेरो भनाइ छ।
मैले 7 वर्ष भयो पलाटी मारेर अथवा टुलमा पनि कुर्सीमा पनि बस्न, टुलमा बस्न नि म सक्दैन थिएँ। लगभग 2 महिना मात्रै हुँदैछ म योगमा नियमित आउन थालेको। अगाडि त अलिअलि गर्थेँ होइन, अब पलाटी मारेरै म बस्दिनँ थिएँ। म 1 महिना चाहिँ मैले घुँडा टेकेर योग गरेँ। म 2 महिना भयो, अहिले म 5-10 मिनटसम्म, 5-7 मिनट पलाटी मारेर योग गर्न सक्ने क्षमता मेरो यति योगले 2 महिनामा मात्रै मलाई यति गरायो। अब यहाँबाट उता के के गर्यो त्यो म भन्न सक्दिनँ। नसा चेपिएर म बस्न सक्दैन थिएँ। अब हिँड्न ठाडो ठाडो म सबै सक्छु, अलिअलि बस्न पलाटी नमारेको मेरो 7 वर्ष भयो। अहिले म एकछिन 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 पलाटी मारेर योग गर्न सक्छु। त्यसमाथि अब मेरो नसा चेपिया त छँदै थियो, अरू क्यान्सर पनि भयो। अब त्यो क्यान्सरसँग पनि म लडिरहेको छु, त्यसलाई जित्ने प्रयास गरिरहेको छु मैले, र जित्नु पनि पर्छ। हौसला सबैलाई होस्, क्यान्सर भन्ने ठुलो रोग होइन है। अब मलाई क्यान्सर लाग्यो नि, अब म मर्ने भएँ भनियो भने एकदम तागतै हुँदैन, सकिन्छ। यो क्यान्सर भन्ने केही होइन, म यसलाई जित्नेछु, यसलाई म जित्ने प्रयास गर्छु भनेर प्रयास गर्नुभयो भने क्यान्सरलाई जितेर राम्ररी यस्तो जिन्दगी बाँच्न सकिन्छ, हाँसेर खुसी साथ बाँच्न सकिन्छ। र मेरा यी रोग भनेका कति छन् कति, म एकदम आनन्दले खुसी भएर बाँचेकी छु। मलाई खुसी भएर बाँच्ने भगवान्ले एउटा प्रेरणा केबाट हो दिएको छ। अब पलाटी मार्न चाहिँ सक्दैन थिएँ, यो 2 महिना मात्रै भयो मैले नियमित आएको। आउन त कहिलेकाहीँ आउँथेँ, तर नियमित आएको चाहिँ 2 महिना भयो म पलाटी मार्न सक्न थालेँ। धेर बेर त सक्दिनँ, 5-7 मिनट म एकछिन एकछिन यहाँ बस्छु पलाटी मारेर, अनि फेरि वज्रासनमा बसेर म गर्छु। र योग भनेको आफूलाई बनाउने हो है, आफ्नो शरीर कस्तो, आफ्नो कसरी जीवन हामीले जिउनुपर्छ भनेर यो योगले हामीलाई शिक्षा दिने हो। यो योग हो। म योग गुरुलाई म धेरै धेरै प्रणाम गर्छु। उहाँले अब झन् मलाई ऊर्जा थपिदिनु भएको छ। बाँच्नलाई यसै त म प्रयास गरेँ, झन् ऊर्जा थपिएछ। ल यसैमा नमस्कार। सबैले योगलाई अप्नायौँ भने यस्तै हाँसेर जिउन सक्छु भन्ने आशा राखेको छु है मैले।